नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। सुशासन, स्थायित्व र समृद्धिका लागि प्रमुख दुई ठूला दल मिल्न आवश्यक रहेको प्रष्टीकरण दिइरहे पनि सत्तारूढ एमाले र कांग्रेसको सरकारले जनतामा रहेका निराशाहरू चिर्न सकेको छैन। स्थायित्वको कुरा गर्ने हो भने अहिले पनि दिनदिनै यो सरकारको आयुको बारेमा चर्चा भइ नै रहेको छ। त्यसमाथि अध्यादेश ल्याएर ओली सरकारले आफ्नो खुट्टामा आफै बन्चरो हानेको छ। यता सुशासनको पाटो हेर्ने हो भने देश फेरि सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा परेको छ। अर्कातर्फ यो सरकारका पालामा पनि चाहे प्रहरीतिर होस् वा प्रशासनतिर कर्मचारीहरूको सरुवा बढुवा उही पुरानै शैलीमा भइरहेको छ। समृद्धि त देशमा स्थायित्व सुशासनपछि मात्रै आउने कुरा भयो। यी सबका बीच काम गर्नुपर्ने एकातिर छ। सरकारको ध्यान भने काठमाडौँ महानगरपालिकाका मेयरलाई तह लगाउने र नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई झुकाउनेमै केन्द्रित भएको देखिन्छ। आम मान्छेले महसुस गर्ने गरी सरकारले एकातिर सहसचिव नपठाएर काठमाडौँ महानगरपालिकाको आर्थिक तथा प्रशासनिक काम ठप्प पारिदिएको छ। अर्कातिर कुलमानलाई लगातार ह्यारेस गरिरहेको छ। ऊर्जा मन्त्रीको एकमात्रै मिसन नै कुलमान हटाउने देखिएको छ। उनले पटक पटक कुलमानलाई प्रष्टीकरण सोधिसकेका छन् भने प्राधिकरणमै बस्ने गरी कार्यकक्ष समेत बनाएका छन्। हर सम्भव प्रयास गरे पनि अहिलेसम्म कुलमानलाई हटाउने उनको प्रयास असफल भएपछि अब उनले अन्तिम ब्रह्मास्त्र प्रयोग गर्न लागेका छन्। त्यो हो कार्य सम्पादनमा कुलमानलाई 0 नम्बर दिने र मन्त्री परिषदबाटै स्पष्टीकरण सोधेर उनलाई डाँडा कटाउने। कार्य सम्पादन मूल्याङ्कन समितिका संयोजक ऊर्जा मन्त्रालयका सहसचिव जीवछ मण्डलले माघ 18 गतेको पुरानो मिति राखेर 0 नम्बर दिने निर्णय गरेको बुझिएको छ। कुलमान स्वयंले भने आफूलाई 98 नम्बर दिनुपर्ने दावी गरी मन्त्रालयमा फारम बुझाएका थिए। 3 वर्षको औसत निकाल्दा पनि 95% हाराहारी प्राप्ताङ्क हुन्छ। कार्य सम्पादन सन्तोषजनक नभएमा सुरुमा केही समय सुध्रिने मौका दिने लगायत विकल्प पनि छन्। तर कुलमानलाई 0 अङ्क दिएर एकैपटक हटाउने तयारी भएको र अब बस्ने मन्त्री परिषद बैठकमा उक्त प्रस्ताव पेश गर्ने तयारी भएको मन्त्रालय स्रोतको दावी छ। कार्य सम्पादन मूल्याङ्कनबारे कुलमानलाई भने अहिलेसम्म जानकारी दिएको छैन। तर ऊर्जा मन्त्रालयले कुलमानलाई आर्थिक वर्ष 2080-81 गरेका कार्य सम्पादन मूल्याङ्कन आधारमा 0 नम्बर दिएपछि यसको चौतर्फी आलोचना भइरहेको छ। यता ऊर्जा मन्त्रालय स्रोतका अनुसार घिसिङले बुझाएको कार्य सम्पादन विवरणका आधारमा 0 नम्बर दिएको हो। मन्त्रालयकै सहसचिवमा जीवछ मण्डलको संयोजकत्वमा कार्य सम्पादन मूल्याङ्कन समिति बनेको थियो। उक्त समितिले 0 नम्बर दिएको बताइएको छ। ऊर्जा सचिव सुरेश आचार्यको निर्देशनमा 0 नम्बर दिएको हो। समयमा विवरण नबुझाएको भन्दै उनलाई 0 नम्बर दिएको छ। मण्डल सचिवका सबैभन्दा नजिकका कर्मचारी भएकाले उनको संयोजकत्वमा समिति बनेको हो। कार्य सम्पादन मूल्याङ्कन नबुझाएको भन्दै यसअघि घिसिङलाई ऊर्जा मन्त्रालयले स्पष्टीकरण सोधेको थियो। स्पष्टीकरणपछि घिसिङलाई आर्थिक वर्ष 2080-81 गरेका कार्य सम्पादन विवरण मूल्याङ्कनका लागि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयमा पेश गरेका थिए। प्रबन्ध निर्देशक घिसिङले गत आर्थिक वर्षमा सम्पादन गरेका काममा 98.99% अङ्क दावी गरी मूल्याङ्कनका लागि मुख्य कार्य सम्पादन सूचकाङ्क समेटिएको विवरण पेश गरेका थिए। मन्त्री परिषदको 2078 साउन 25 को निर्णयबाट घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशकमा 4 वर्षका लागि दोस्रो पटक नियुक्त गरिएको थियो। मन्त्री परिषदको निर्णयका आधारमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय र घिसिङ बीच 2078 माघ 5 मा प्राधिकरण सुधारका विभिन्न सूचकाङ्क सहित कार्य सम्पादन सम्झौता भएको थियो। ऊर्जा मन्त्रालयबाट आर्थिक वर्ष 2078-79 र 79-80 गरेको कार्य सम्पादनमा प्रबन्ध निर्देशक घिसिङको क्रमशः 94.23 र 98.94% अङ्क प्राप्त गरेका थिए। कार्य सम्पादन सम्झौताको मूल्याङ्कनमा प्राप्ताङ्कका आधारमा घिसिङले प्रोत्साहन भत्ता पाउने व्यवस्था छ। निरन्तर 2 वर्ष कार्य सम्पादनमा फेल भए सरकारलाई हटाउने बाटो खुल्छ। यसबीच प्राधिकरणले गत आर्थिक वर्ष 14 अर्ब 46 करोड रुपैयाँ नाफा कमाएको थियो। आर्थिक वर्ष 2072-73 एकै वर्ष 8 अर्ब 89 करोड रुपैयाँ खुद नोक्सानीमा रहेको प्राधिकरण 73-74 1 अर्ब 50 करोड रुपैयाँ खुद नाफा कमाउँदै प्राधिकरणले नाफाको इतिहास सुरु गरेको थियो। यसपछि प्राधिकरण निरन्तर नाफामा छ। 8 वर्ष अघि 34 अर्ब 61 करोड रुपैयाँ सञ्चित घाटामा रहेको प्राधिकरण अहिले 47 अर्ब 41 करोड रुपैयाँ सञ्चित नाफामा पुगेको छ। प्राधिकरणले गत आर्थिक वर्षमा प्रणालीको विद्युत चुहावट करिब 12.73% झारेको थियो। 8 वर्ष अघिसम्म प्रणालीबाट 25.78% विद्युत चुहावट भइरहेको थियो। आर्थिक वर्ष 2079-80 विद्युत चुहावट 13.46% थियो। प्राधिकरणले 8 वर्षमा विद्युतीकरणमा ठूलो सफलता हासिल गरेको छ। आर्थिक वर्ष 72-73 विद्युतीकरणको अवस्था 58% मात्र थियो। 3 वर्ष अघि 89.7% रहेको विद्युतीकरण अहिले 99% पुगेको कुलमानले बुझाएको कार्य सम्पादन मूल्याङ्कनमा उल्लेख छ। पछिल्लो समय ऊर्जा मन्त्री दीपक खड्का र कुलमान घिसिङबीच डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको विषयमा विवाद भइरहेको छ। अहिले दुई बीचको विवाद चरम उत्कर्षमा छ। मन्त्री र कुलमान बीच विवादका कारण 2 महिनादेखि प्राधिकरणको सञ्चालक समितिको बैठक समेत बस्न सकेको छैन। मन्त्री खड्काले केही साता अघि पनि कुलमानलाई स्पष्टीकरण सोधेका थिए, तर कुलमानले आफूलाई सरकारले नियुक्त गरेको भन्दै मन्त्रालयलाई स्पष्टीकरण सोध्ने अधिकार नभएको जवाफ दिएका थिए। डेडिकेटेड ट्रङ्क लाइनको बक्यौदा नतिरेको भन्दै कुलमानले बारम्बार उद्योगहरूमा लाइन काटेपछि वर्तमान सरकार र उनीबीच दरार उत्पन्न भएको थियो। सरकारले उद्योगमा लाइन नकाटी बक्यौदा उठाउन निर्देशन दिँदै आएको छ। यसबीच विभागीय मन्त्रीले 5 पटक स्पष्टीकरण माग्दा पनि घिसिङलाई जिम्मेवारीबाट हटाउन नसकेपछि अब मन्त्री परिषदबाटै स्पष्टीकरण माग्ने तयारी गरिएको हो। ऊर्जा मन्त्रालयले उनलाई स्पष्टीकरण लिन मन्त्री परिषद बैठकमा प्रस्ताव लैजाने तयारी गरेको हो। मन्त्रालयले पछिल्लो पटक स्पष्टीकरण माग्दै पठाएको पत्रको जवाफमा कुलमानले ऊर्जा मन्त्रीसँग स्पष्टीकरण लिने र कारवाही गर्ने कानुनी अधिकार नरहेको तर्क गरेका थिए। त्यसपछि यस विषयमा मन्त्रालयमा छलफल भएको थियो। छलफलका क्रममा मन्त्रालयले मागेको स्पष्टीकरणकै आधारमा कारवाही गर्दा कुलमान अदालतको आदेश लिएर पुनः बहाल हुन सक्ने निष्कर्ष निकालिएको छ। कुलमानलाई हटाउनकै लागि उनको कार्य सम्पादन पनि कमजोर देखाइएको हो। ऊर्जा मन्त्रालय र कुलमान घिसिङ बीचको विवाद चरम बिन्दुमा पुगेको छ। मन्त्रालयले लगातार कारवाहीको प्रयास गर्दा पनि कानुनी जटिलता र घिसिङको लोकप्रियताका कारण सरकारले आँट गरिहाल्न सकेको छैन। कार्य सम्पादन मूल्याङ्कन प्रक्रियामा देखिएको असमानता, उद्योगीहरूसँग टकराव र मन्त्री परिषद तहसम्म पुग्न लागेको विवादले सरकारकै स्थायित्व र नीति निर्माण प्रक्रियामा प्रश्न चिन्ह खडा गरेको छ। यसले के देखाउँछ भने व्यक्तिगत तथा राजनीतिक स्वार्थले नेपाल विद्युत प्राधिकरण जस्तो महत्त्वपूर्ण संस्थालाई प्रत्यक्ष असर पुर्याइरहेको छ। यसबारे आफ्ना धारणा पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।